भदौ २३ को घटनाबारे गलत प्रचार नगर्न केपी शर्मा ओलीको आग्रह। नेकपा एमालेका अध्यक्ष तथा झापा क्षेत्र नम्बर ५ का उम्मेद्वार केपी शर्मा ओलीले भदौ २३ गते भएको घटनालाई लिएर सामाजिक सञ्जाल तथा केही पक्षबाट फैलिएको गलत प्रचारप्रति आपत्ति जनाएका छन्। प्रधानमन्त्रीले आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिएको भन्ने प्रचार पूर्ण रूपमा निराधार रहेको ओलीले स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको स्ट्याटसमा ओलीले संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नो नागरिकमाथि गोली चलाउन आदेश दिने अधिकार नदिएको उल्लेख गर्दै आफूले त्यस्तो आदेश कहिल्यै नदिएको र दिन सक्ने कल्पना समेत नगरेको बताएका छन्। उनले उक्त घटनापछि तत्काल पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग गठन गरिएको जानकारी दिँदै ज्यान गुमाएका १९ जना नानीबाबुप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गरेका छन्। त्यो पीडा आजसम्म पनि मसँगै छ, ओलीले भावुक हुँदै उल्लेख गरेका छन्। ओलीका अनुसार सुरक्षाका दृष्टिले सम्भावित घुसपैठको जोखिम देखिएकाले माइतीघरमा प्रदर्शन रोक्ने निर्णय गरिएको थियो। तर युवाहरूले शान्तिपूर्ण सभाको अनुमति मागेपछि प्रशासनले सहमत र हुँदै सहज रूपमा अनुमति दिएको र माइतीघरको प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न भएको उनले बताएका छन्। उनले करिब दिउँसो १२ बजेतिर घुसपैठकारी तत्त्वहरूले युवाहरूलाई निषेधित क्षेत्रतर्फ लैजाने प्रयास गरेको, आयोजकहरूले समेत युवाहरूलाई घर फर्किन आग्रह गरेको उल्लेख गरेका छन्। तर योजनाबद्ध रूपमा केही समूहले बालबालिका तथा स्कुल ड्रेसमा रहेका नानीबाबुलाई अगाडि राखेर संसद भवनतर्फ लैजान खोजिएको ओलीको दावी छ। संसद भवन अगाडि आगजनीको प्रयास र विस्फोटक पदार्थ प्रयोग भएपछि कानुन अनुसार सुरक्षा निकायले बल प्रयोग गर्नु परेको ओलीले बताएका छन्। त्यो अवस्था आन्दोलन होइन, राज्य विरुद्धको हमला हो, उनले स्पष्ट पारेका छन्। ओलीले सुरक्षाकर्मीहरूले सरकारको आदेशमा होइन, कानुनको शपथ अनुसार काम गर्ने पनि बताएका छन्। माइतीघरको शान्तिपूर्ण प्रदर्शनमा कुनै बल प्रयोग नभएको र बानेश्वरको निषेधित क्षेत्र तोडिरासम्म पनि गोली नचलेको उनको दावी छ। अन्त्यमा ओलीले सामाजिक सञ्जालमा फैलाएका गलत प्रचारमा नलाग्न नागरिकलाई आग्रह गर्दै माइतीघरको शान्तिपूर्ण प्रदर्शनबाट युवाहरूलाई संसद भवन जस्तो संवेदनशील स्थानतर्फ कसले किन र कसरी लग्यो भन्ने प्रश्नको जवाफ खोज्न सबैलाई आग्रह गरेका छन्।